हुन त डोरोथी जीवित भएकोमा सबै खुसी थिए, किनकि डोरोथी मृत भएपछि पनि फेरि जीवित भएकी थिइन्। तर पनि त्यहाँ मानिसहरूको मन खिन्न थियो, किनकि अब डोरोथी पहिलाको डोरोथी जस्तो थिएनन्। जब उनी जीवित भइन् तब उनले बोल्ने तरिका अनि उनको आवाज नै फेरिएको र अपरिचित थियो। उनी आफ्ना बाबुआमासँग आफूलाई आफ्नै घरमा लगिदिनुस् भनेर आग्रह गरिरहेकी थिइन्। डोरोथीले के भन्न खोजेकी हुन् भन्ने कुरा त्यहाँ रहेका कसैले पनि बुझ्न सकिरहेका थिएनन्। त्यो देखेर डोरोथीका आमाबाबु धेरै चिन्तित भइरहेका थिए। सायद चोटका कारण डोरोथीले यस्तो अजीब अनौठो स्वभाव देखाएको हुन सक्ने सोचेर उनका बाबुआमाले मन बुझाइरहेका थिए, तर यथार्थमा उनले आफ्नो पुनर्जन्मको बारेमा बताउन खोजिरहेकी थिइन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एउटी महिलाको बारेमा यस्तो सत्य घटना बताउँदैछौँ जो मरेर पनि फेरि जिउँदो भएकी थिइन्, तर आफ्नो पुरानो रूपमा नभएर कुनै अर्की देशकी पुजारी महिलाको भेषमा। सन् 1904मा डोरोथी इडी नामक बच्चाको जन्म लन्डनमा भएको थियो। यो कहानी उनी 3 वर्षकी भएदेखि सुरु भएको हो। अन्य सामान्य बच्चा जस्तै डोरोथीलाई पनि खेल्न मन पर्थ्यो। उनको जीवनको त्यही समय एउटा घटना घट्न पुग्यो जसका कारण उनको जिन्दगी नै बदलियो। एक दिन डोरोथी आफ्नो घरको भर्याङ चढिरहेकी थिइन्, तब खुट्टा चिप्लिएर तल खसिन्। उनी तल खसेपछि बेहोस भइन् र हेर्दा हेर्दै श्वास फेर्न पनि बन्द गरिन्। केही समयसम्म डोरोथीको होस नआएपछि उनको परिवारले डाक्टर बोलाएर डाक्टरले उनलाई मृत घोषित गरेर त्यहाँबाट निस्किए। डाक्टर निस्किएको एकछिनपछि डोरोथीका बुबा चिच्याउँदै फेरि डाक्टरकोमा पुगे र आफ्नो घर जान अनुरोध गरे, किनकि डाक्टरले जुन बालिकालाई मृत घोषित गरेर फर्किएका थिए त्यही बालिका फेरि जीवित भएकी थिइन्, जसलाई केही समय अगाडि मात्र उनै डाक्टरले मृत घोषित गरेका थिए। हुन त डोरोथी जीवित भएकोमा सबै खुसी थिए, किनकि डोरोथी मृत भएपछि पनि फेरि जीवित भएकी थिइन्। तर पनि त्यहाँ मानिसहरूको मनमा खिन्न थियो, किनकि अब डोरोथी पहिलाकी डोरोथी जस्तो थिएनन्। जब उनी जीवित भइन् तब उनको बोल्ने तरिका अनि उनको आवाज नै फेरिएको र अपरिचित थियो। उनी आफ्ना आमाबाबुसँग आफूलाई आफ्नै घरमा लगिदिनुस् भनेर आग्रह गरिरहेकी थिइन्। डोरोथीले के भन्न खोजेकी हुन् भन्ने कुरा त्यहाँ रहेका कसैले पनि बुझ्न सकिरहेका थिएनन्। त्यो देखेर डोरोथीका आमाबाबु धेरै चिन्तित भइरहेका थिए। सायद चोटका कारण डोरोथीले यस्तो अजीब अनौठो स्वभाव देखाएको हुन सक्ने सोचेर उनका बाबुआमाले मन बुझाइरहेका थिए। एक दिन डोरोथी आफ्नो आमाबाबुसहित लन्डन सहरको ब्रिटिस म्युजियममा घुम्न गएकी थिइन्। डोरोथीले अचानक म्युजियममा एउटा फोटो देखिन् र उनले आफ्ना आमाबाबुलाई त्यतातिर इसारा गर्न थालिन्। त्यो फोटो टेम्पल अफ सेटीको थियो। त्यो मन्दिर इजिप्टका एक राजाले बनाएका थिए। फोटो देखेपछि डोरोथीले आफ्ना आमाबाबुलाई आफू पहिला त्यही मन्दिरमा रहने गरेको बताउन थालिन्। त्यो फोटोमा मन्दिर बाहिर रहेको बगैँचा खाली देखिएको थियो। उनले त्यो फोटोलाई देखाउँदै आफ्नो आमाबाबुलाई बताइरहेकी थिइन् कि उनी त्यहाँ रहेको समयमा त्यो बगैँचा सुन्दर र हराभरा रहेको थियो। डोरोथीका आमाबाबु उनको कुरा सुनेर छक्क परिरहेका थिए, किनकि उनका कुराहरू निकै अजीब अनौठा हुने गर्थे। यसरी समय बित्दै थियो र डोरोथी पनि ठुली हुँदै थिइन्। उनी जति जति ठुली हुँदै गइन् त्यति त्यति उनमा अघिल्लो जन्मका यादहरू स्मरण हुँदै गइरहेका थिए। तर यो कुराले उनी आफै पनि चिन्तित हुँदै गइरहेकी थिइन्। एक दिन डोरोथी आफ्ना आमा बाबुको साथमा एउटा चर्चमा गइन् र चर्चका मानिसले उनलाई बाहिर निकालिदिए, किनकि डोरोथीले चर्चको नियम मान्न अस्वीकार गरेकी थिइन्। साथै उनले क्रिस्चियनिटी र इजिप्टको पुरानो धर्ममा कुनै समानता नभएको पनि बताएकी थिइन्। त्यसपछि चर्चमा रहेका सबै मानिसले उनलाई बहिष्कार गर्न थाले। 16 वर्षको उमेरमा डोरोथीले आफ्नो स्कुले शिक्षा पूरा गरिन् र त्यसपछि इङ्ल्यान्डको एउटा आर्ट स्कुलमा भर्ना भइन्। त्यो कलेजमा उनी एउटा थिएटर समूहमा आबद्ध भइन् र त्यो ग्रुपमा उनी सधैँ इजिप्टको एउटा भगवानको भूमिकामा अभिनय गर्ने गर्दथिन्। उनी त्यो भगवानको भूमिका त्यसरी निर्वाह गर्दथिन् कि उनलाई कुनै रिहर्सलको जरुरत पर्दैनथ्यो। उनी आफ्नो अघिल्लो जन्मको नाम बेन ट्रेसिट थियो भन्ने गर्दथिन्। उनी आफूले सेटी द फर्स्टसँग भेटेको कुरा पनि गर्दथिन्। डोरोथीको भनाइमा उनी ती राजाको दरबारमा दासीका रूपमा काम गर्ने गर्थिन् र त्यही समयमा गर्भवती हुन पुगेकी थिइन्। त्यो समय इजिप्टमा दासीहरू गर्भवती हुनुलाई पापका रूपमा हेर्ने गरिन्थ्यो। त्यसकारणले त्यहाँका राजाले आफूलाई मृत्युदण्डको सजाय सुनाएको कहानी पनि डोरोथीले पुरै दुनियाँलाई सुनाइन्। सुन्दा त यो कहानी रमाइलो लाग्छ, तर प्रश्न यो उठ्छ कि त्यो कहानीमा कति सत्यता छ त? 27 वर्षको उमेरमा डोरोथीले आफू खुसी इजिप्टका एक युवकसँग विवाह गरिन् जसको नाम इमाम अब्डेल थियो। त्यसपछि इमामका साथ उनी इजिप्ट गइन् र त्यहाँबाट डोरोथीको वास्तविक कथा सुरु हुन्छ। विवाह गरेको 2 वर्षमा डोरोथीको श्रीमानसँग सम्बन्ध टुट्न गयो, तर पनि उनले इजिप्टमा नै बस्ने फैसला गरिन्।
त्यो समयसम्म डोरोथीको एउटा बच्चा पनि जन्मिएको थियो जसको नाम उनले सेट राखेकी थिइन्। उनले इजिप्टमा बसेर त्यहाँको इतिहासका बारेमा अध्ययन गरिन् र त्यसैमा काम गर्न थालिन्। उनले कैयौं रात गिजाको पिरामिडमा बिताएकी थिइन्। डोरोथीको उमेर 50 वर्षको हुँदासम्म उनको कुरामा कसैले विश्वास गरिरहेको थिएन। जब इजिप्टको एबिडोजमा खोज गर्न थालियो तब डोरोथीले भनेका कुराको वास्तविकता बाहिरिन थाल्यो। सेटी द फर्स्टको मन्दिर त्यही स्थानमा बनेको थियो जुन मन्दिरको फोटो डोरोथीले 5 वर्षको उमेरमा म्युजियममा देखेकी थिइन्। त्यसपछि डोरोथीले त्यो खोजमा लागेका मानिसलाई कहाँ र कुन स्थानमा खोज गर्नुपर्छ भन्ने कुरा पनि देखाइन्, किनकि उनलाई त्यो मन्दिरको एक एक कुनाका बारेमा जानकारी थियो। यहाँसम्म कि इजिप्टका नामोद इतिहासकारहरू समेत डोरोथीले भनेको स्थानमा खन्न र खोज गर्न थाले। जहाँ जहाँ डोरोथीले जे बताउँथिन् त्यही स्थानमा केही न केही अवश्य फेला परिरहेको थियो। त्यति मात्र होइन, खोजका क्रममा कहाँ ढोका रहेको छ र त्यसमा के चित्र कुदिएका छन् भन्ने कुरासम्म डोरोथीले इतिहासकारको समूहलाई बताइरहेकी थिइन्। तर डोरोथीले भनेका स्थानमा पाइएका ती चित्रका साथै जानकारीलाई कहिल्यै कसैले पब्लिक गरेन र डोरोथीको त्यो कहानी इजिप्टका त्यस समयका गण्यमान्य इतिहासकारहरूले मात्र सुनेका थिए। डोरोथीका यस्ता कुरा सुनेपछि त्यहाँ रहेका केही मानिस उनले किताब पढेर आएकी हुन् र त्यसैका आधारमा बोलेकी हुन् भन्न थालेका थिए। तर उनले ग्रेट पिरामिड अफ गिजाका बारेमा यस्ता कुरा बताइन् जसले सबैलाई आश्चर्यचकित बनाएको थियो। 3 वर्षको उमेरमा घटेको त्यो घटनाको कारण डोरोथीको जीवनमा पुरै बदलाव आएको थियो। मतलब डोरोथीको दिमागमा यस्तो परिवर्तन देखिएको थियो कि जसलाई डाक्टरले पनि पत्ता लगाउन सकेका थिएनन्। त्यसपछि टाढा टाढाका मानिस पनि इजिप्टको इतिहास जान्नका लागि डोरोथी कहाँ आउन थाले। डोरोथीले आफ्नो जीवनको अन्तिम समय एबिडोजमा नै बिताएकी थिइन् र त्यहीँ रहेर इतिहासकारहरूलाई मद्दत गरिरहिन्। डोरोथीको मृत्यु सन् 1981 भएको थियो। त्यतिबेला डोरोथी 77 वर्षकी थिइन्। उनको मृत्यु त्यही स्थानमा भयो जुन स्थानमा उनी आफ्नो बाल्यकालदेखि नै जान चाहेकी थिइन्। दर्शकवृन्द, आशा गर्दछौं आजको यस श्रृङ्खलाबाट तपाईले केही त नयाँ थाहा पाउनुभयो होला। बाँकी तपाईलाई के भन्नु छ यसबारे हामीलाई कमेन्टमा बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।